पार्टीको नेतृत्व गरेको 35 वर्ष भइसक्यो, छोड्छु भन्दा पनि सुख छैन। प्रधानमन्त्री प्रचण्डको उद्घोष, विकल्प आएमा आफू नेतृत्व छोड्न तयार रहेको आशय व्यक्त। 4 दिनमा बझाङ केन्द्रबिन्दु भएर 15 पटक भूकम्प, कुनै समय ठूलो भूकम्प जान सक्ने अनुमान। डाक्टर साहबलाई लिएर नै माओवादीसँग एकता गर्ने हो, विभाजनको पक्षमा छैनौं नेसपा महासचिव यादवको भनाई। भट्टराई पक्ष माओवादीसँग पार्टी एकता गर्न नहुने अडानमा। शेखर कोइराला भन्छन्, प्रचण्डको विकल्प खोज्ने बेला आयो, आराजक नबन्न दिए चेतावनी। राप्ती नदीले बगाएर एक महिलाको मृत्यु, एकजना बेपत्ता। सल्यानमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 17 जना घाइते। देशबाट भाग्नुपर्ने स्थिति आउनुभन्दा अगाडि नै नयाँ सम्झौता गरौं, राप्रपा लिङदेनको प्रस्ताव। दशैं तिहार सकिएपछि आन्दोलनको आँधीबेरी सिर्जना गर्ने। प्रचण्ड र ओली भेटेकै दिन वर्षमानले सुनाए एमाले र माओवादी एकता वा सहकारीको सम्भावना। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले दिए राजीनामा, 4 वर्ष प्रतिपक्षमा बसेर काम गर्न तयार। हरियो रङ लगाएको खसी बोका मात्र खरिद गर्न महानगरको आग्रह, मंगलबारदेखि अनुगमन सुरु। नेपालगंजमा आज पनि दिउँसो निषेधाज्ञा, राति कर्फ्यू जारी। आजदेखि सरकारले चाडपर्व लक्षित सस्तो पसल सञ्चालन गर्ने। दाङमा श्रीमान श्रीमती मृत फेला घटनाबारे अनुसन्धान जारी। सिन्धुपाल्चोकमा झाडा बान्ताबाट एक बालकको मृत्यु, 13 जनाको उपचार हुँदै। रूपन्देहीमा लास जलाउने ठाउँ नै व्यक्तिको नाममा, सार्वजनिक जग्गाहरू व्यक्तिले कब्जा गर्ने क्रम उच्च। उपभोक्ताको पहिलो रोजाइमा मुस्ताङको स्याउ, दशैं र तिहारमा कोसेलीको रूपमा स्याउलाई प्रमुख मानिँदै। इजरायल घटनामा 2 नेपाली दूतावासको सम्पर्कमा 7 जनाको अवस्था गम्भीर। अफगानिस्तानमा शक्तिशाली भूकम्प, कम्तीमा 15 जनाको मृत्यु। एसियाली खेलकुदको करातेमा एरिकाले जितिन् ऐतिहासिक रजत पदक। मनसुन पुरै बाहिरिन अझै 4-5 दिन लाग्ने, मध्य र पूर्वी क्षेत्रमा कतै कतै क्षणिक वर्षाको सम्भावना। र अन्त्यमा स्तनमा आउने हरेक गाँठागुठी क्यान्सरको लक्षण हो या होइन, तपाईलाई जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। पार्टीको नेतृत्व गरेको 35 वर्ष भइसक्यो, छोड्छु भन्दा पनि सुख छैन। प्रधानमन्त्री प्रचण्डको उद्घोष, विकल्प आएमा आफू नेतृत्व छोड्न तयार रहेको आशय व्यक्तको प्रसंगबाट। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिबाट आएको परिवर्तन रक्षाका लागि पार्टी र देशको नेतृत्वमा आफू पुगिरहेको बताएका छन्। शनिबार काठमाडौँमा पार्टीका नेता राम कार्कीको लेखकहरूको पुस्तक विकल्प समाजवाद र मुक्त दुनियाँ विमोचन गर्दै अध्यक्ष प्रचण्डले विकल्प आएमा आफू नेतृत्व छोड्न तयार रहेको आशय व्यक्त गरेका छन्। कार्यक्रममा प्रचण्डले भने, म नेतृत्वमा रहेको नै 35 वर्ष भइसक्यो, छोड्छु भन्दा पनि सुख छैन उनले भनेका छन्। तपाईहरूले भन्न सक्नुहुन्छ, अब प्रचण्डले छोडिदिनु पर्छ, फलानु आउनुपर्छ भन्न सक्नुहुन्छ भनेर प्रश्न पनि गरेका छन्। तपाईहरूले भनिदिनु भयो भने म खुसी हुन्छु, तर परिस्थिति यस्तो हुँदैन। मैले हिजो युद्धकालदेखि नै प्रत्येक पटक स्कुलिङ गर्दा युवाहरूलाई विद्रोह जनताको अधिकार हो, विद्रोह क्रान्तिकारीको पनि अधिकार हो र जिम्मेवारी पनि हो भन्दै आएको हो। केही साथीहरूले विद्रोहको अधिकार पनि प्रयोग गर्नुभयो, तर नयाँ विचार सिद्धान्त ल्याएर क्रान्ति अगाडि बढाउन सक्नु भएन उनले भनेका छन्। उनले विभिन्न देशमा आएका क्रान्तिको उदाहरण दिँदै प्रतिक्रान्ति जन्माउने पनि बताएका छन्। मार्क्सकै शब्दमा क्रान्तिले सँगै शक्तिशाली प्रतिक्रान्तिलाई जन्म दिँदै त्यसका विद्रोह विकसित हुँदै पटक पटक क्रान्ति भएपछि प्रतिक्रान्ति हुँदैन, प्रतिगमन आउँदैन उनले भनेका छन्। उनले भने, कुन चाहिँ क्रान्ति भएपछि त्यो कसको नेतृत्वमा निरन्तर गएको छ र हामी अक्टोबर क्रान्तिको कुरा गर्छौं। लेनिनले त्यसको 6 वर्षपछि आफ्नै सत्तालाई बाह्यत, भ्रष्ट र बेकारको सत्ता भनेर गाली गर्नुपर्ने अवस्था किन आयो, हामीले त्यसको पनि समीक्षा गर्नुपर्छ उनले भनेका छन्। उनले भने, हिजो जनयुद्ध गर्दा शान्ति सम्झौता र संविधान सभा चुनाव आफूले युवाहरूलाई अहिले 21औं शताब्दीमा विज्ञान प्रविधिको विकास, सामाजिक वर्गहरूको स्थितिमा आएको परिवर्तन, अर्थतन्त्रको विकासमा आएको परिवर्तनको गम्भीर समीक्षा नगरी बनीबनाउ रूपमा एकपटक क्रान्तिको नेतृत्व गरेको व्यक्तिले निरन्तर नेतृत्व गरि नै राख्नुपर्छ भन्ने कुनै अभियन्ता नभएको उनले सुनाएका छन्। आफूले एकाधिकारै जन्माउन खोजेको हो भन्ने देखिए पनि आफ्नो इच्छाकै कारण मात्र त्यस्तो नभएको उनको भनाइरहेको छ।
बझाङ केन्द्रबिन्दु भएर हिजो पनि 11:45 5.3 र 12:32 4.3 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्प गत मंगलबार दिउँसो बझाङ केन्द्रबिन्दु भएर गएको 6.3 म्याग्निच्युडको भूकम्पको पराकम्पन रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार पछिल्लो 4 दिनमा बझाङ केन्द्रबिन्दु भएर 15 पटक भूकम्पको धक्का मापन गरिएको छ। वरिष्ठ भूकम्पविद विजय प्रसाद कोइरालाका अनुसार सुदूरपश्चिम क्षेत्रमा ठूलो शक्ति सञ्चित भएर बसेकाले भूकम्पको उच्च जोखिम छ। हिजोको भूकम्प मंगलबार गएको भूकम्पको पराकम्पन रहेको उनको भनाइ छ। सन् 1505 यता त्यहाँ ठूलो भूकम्प गएको छैन, त्यसैले त्यस क्षेत्रमा ठूलो शक्ति सञ्चित भएको छ। दुईवटा प्लेट जुधेर सञ्चित भएको शक्ति निकास हुने भनेकै भूकम्पबाट हो, वरिष्ठ भूकम्पविद कोइरालाले भनेका छन्। मंगलबार मझौला खालको भूकम्प गएकोमा त्यसका पराकम्पन अझै आइराखेका छन्। अझै केही दिन यस्ता पराकम्पन आउन सक्छन् उनले भनेका छन्। सुदूरपश्चिम क्षेत्रमा सञ्चित भएर बसेको शक्ति निकासका लागि कुनै समय ठूलो भूकम्प जान सक्ने अनुमान पनि गरिएको छ। ससाना कम्पनबाट त्यस्तो शक्ति निकास भएमा ठूलो कम्पनको संकट टर्ने कोइराला बताउँछन्। माओवादी केन्द्रसँग तत्काल पार्टी एकता गर्ने वा नगर्ने भन्ने विषयमा नेपाल समाजवादी पार्टी नेसपा भित्र दुई धार देखिएको छ। अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादव बीच देखिएको शक्ति संघर्षले पार्टी गठन भएको 14 महिनामै विभाजनतर्फ उन्मुख भएको छ। भदौ 30 गते भट्टराईलाई बाइपास गरेर माओवादीले एकताका लागि अध्यक्ष यादवलाई पत्र पठाएपछि आन्तरिक विवाद उत्कर्षमा पुगेको हो। एकताको विषयमा निर्णय लिन पार्टी कार्यालय कोटेश्वरमा 2 दिनसम्म बसेको कार्यकारिणी समितिको बैठकले वैशाखमा महाधिवेशन गर्ने निर्णयसहित मक्सिरको पहिलो हप्ता केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको छ। गत वर्ष निर्वाचन अघि माओवादीसँग पार्टी एकता गर्ने सहमति गर्दै नेसपाले माओवादीको चुनाव चिन्ह र साझा घोषणापत्र लिएर निर्वाचनमा होमिएको थियो। तर सोही सहमति कार्यान्वयन गर्न भट्टराईले अनाकानी गरे पश्चात माओवादीले नेसपामाथि लगातार दबाव बढाएको छ। भट्टराई पक्ष माओवादीसँग पार्टी एकता गर्न नहुने अडान छ। यादव पक्ष पूर्व सहमति अनुसार पार्टी एकता गर्नुपर्ने अडानमा छ। त्यसका लागि नेसपाले गत चैतमा पठाएको 9 बुँदे प्रस्तावको जवाफ दिनुपर्ने शर्त राखेको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर शेखर कोइरालाले सडकमा लाखौं मान्छे उतार्छु भनेर कसलाई धम्की दिएको भन्दै प्रश्न गरेका छन्। कोइराला पछिल्लो समय प्रधानमन्त्री दाहालमाथि आक्रामक सुनाएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित नेपाली कांग्रेस गोर्खाको शहीद खन गाउँपालिका काठमाडौँ सम्पर्क मञ्चको दशैंको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रचण्ड आफूहरूको समर्थनमा प्रधानमन्त्री बनेको भन्दै अराजक बन्न नहुने धारणा राखेका छन्। यस्तै उनले प्रधानमन्त्री दाहालले जातीय राज्यको कुरा गर्नु पनि आपत्तिजनक भएको बताएका छन्। उनले प्रश्न गरेका थिए, के प्रधानमन्त्रीले खल्तीबाट जातीय राज्य निकालेर दिने हो? उहाँले पहिले संविधान सभामा जातीय राज्य दिएको होइन, उहाँले चाहँदैमा हुँदैन र यो देश जातीय, धार्मिक र साम्प्रदायिक हिसाबले मिलेको देशलाई भान्ने आराजक कुरा गर्न मिल्दैन। सो क्रममा उनले अब कांग्रेसले सरकारको नेतृत्व गर्ने बेला आएको पनि आवश्यकता औंलाएका छन्। पश्चिम चितवनको राप्ती नदीले बगाएर एकजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 24 की 48 वर्षीय फडीमाया अधिकारी रहेकी प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब परीक्षक विजयराज पण्डितका अनुसार बेपत्ता हुनेमा 22 वर्षीय निर्माया श्रीपल रहेकी छिन्। पण्डितका अनुसार उनी हिजो बिहान न्युरो टिप्न गएका थिए। बेपत्ता श्रीपलको खोजी भइरहेको प्रहरीले जनाएको छ। मृतकको शव परीक्षणका लागि भरतपुर अस्पताल ल्याइएको छ भने भरतपुर महानगरपालिका 25 स्थित जमुना घाटमा उनीहरूलाई नदीले बगाएको थियो। सल्यानमा यात्रुवाहक बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दाङको तुलसीपुर उपमहानगरपालिका 6 बस्ने वर्ष 31 के सुमित्रा सुनार र सल्यान त्रिवेणी गाउँपालिका 6 बस्ने वर्ष 40 का अनिता बोहरा रहेका छन्। दुर्घटनामा 17 जना घाइते भएका छन्। शनिबार दाङ तुलसीपुरबाट सल्यानको छत्रेश्वरी गाउँपालिका जाँदै गरेको ना 6 ख 5463 नम्बरको बस कपुरकोट गाउँपालिका स्थित मुलपानी वनस्पति कार्यालय नजिकै दुर्घटना परेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूको उपचारका लागि प्रादेशिक अस्पताल तुलसीपुर दाङ पठाइएको र घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले संघीयता देशको लागि आवश्यक नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै लिङ्देनले संघीयतालाई अब घिसारेर लैजान नसकिने भन्दै रक्तपात बिना र दबाव बिना सल्लाह गरेर राजतन्त्र पुनः स्थापना गर्न राजनीतिक दलहरूसँग आग्रह गरेका हुन्। उनले नयाँ सहमति नगरे दलहरू नसचिए अब जनदबावको आँधी बेहेरीको तयारी गर्ने दायित्व राप्रपाको भएको बताएका छन्। उनले राजनीतिक दलका नेताहरूलाई देशबाट भोग्नुपर्ने स्थिति आउनुभन्दा अगाडि सच्चिन चेतावनी दिएका छन्। लिङ्देनले भने, यो अभ्यासको 1.5 दशक भन्दा बेसी समयले बतायो संघीयता देशको लागि आवश्यक चिज होइन। अब यही चिजलाई घिसारेर लैजान सकिँदैन भन्ने कुरा तपाईहरूलाई पनि थाहा छ। त्यसकारण रक्तपात बिना दबाव बिना तपाईहरूले भोग्नुपर्ने परिस्थिति नआइकनै सल्लाह गरेर मिलाउँ र बाटो फेरौँ र नयाँ सहमति बनाऊ। आज पनि भन्न चाहन्छु, यदि यो दलहरूमा अलिकति मात्रै बुद्धि बाँकी छ, देशप्रति प्रेम अलिकति मात्रै छ भने अब नयाँ सम्झौतामा जानुपर्छ, उनले भनेका छन्। नयाँ व्यवस्थामा जानुपर्छ, देशलाई दुर्घटनामा जान दिनु हुँदैन, उनले भनेका छन्। उनले दलहरू सच्चिँदैनन् र उनीहरू नयाँ सम्झौताका लागि तयार हुँदैनन् भने अब जनदबावको आँधीबेरीको तयारी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ, तपाई हाम्रो हुन्छ। देशको यो अवस्थामा हामी मूर्ख दर्शक बनेर बस्न सक्दैनौँ। राप्रपा अब यो देशको नागरिकको सुरक्षा लागि अब हामी अघि बढ्छौँ। राप्रपा पार्टीले अब नेतृत्व गर्छ, त्यसका लागि सबै साथी तयार र सक्रिय हुन आग्रह गर्दछु। संगठन बनाउँदै जाने र दशैं तिहार सकिएपछि आन्दोलनको आँधीबेरी सिर्जना गर्ने चेतावनी पनि दिएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले माओवादी र एमाले बीच सहकार्य वा एकताको सम्भावना रहेको बताएका छन्। काठमाडौँमा आयोजित माओवादी जनयुद्धका शहीद तथा बेपत्ता परिवार र आस्थाका बन्दीहरूको सम्मान कार्यक्रममा बोल्दै उनले आफ्नो दलको एमालेसँग फेरि पार्टी एकता वा कुनै प्रकारको सहकार्य हुन सक्ने बताएका हुन्। पूर्व अर्थमन्त्री समेत रहेका नेता पुनले विगतको जरा एउटै भएको र कैयौं राजनीतिक एजेन्डामा समानता भएका दुई पार्टी कुनै पनि बेला मिल्न सक्ने आधार सुनाएका हुन्। उनले फेरि मिल्नुपर्ने अवस्था आउन सक्ने भएकाले धेरै टाढा पुगेर माओवादी आन्दोलनको योगदानलाई अमूल्याङ्कन नगर्ने एमाले अध्यक्ष केपी ओलीलाई आग्रह गरे। पुन पुस 10 गते बनेको एमाले र माओवादी नेतृत्वको गठबन्धनका सूत्रधार समेत हुन्। अहिले पनि माओवादीमा पुन भने एमालेसँग सहकार्य गर्नुपर्ने पक्षमा छन्। हिजो बिहान मात्रै एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच सिंहदरबारमा भेटवार्ता भएको थियो। दाहाल र ओली बीचको भेटवार्ता लगत्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत सिंहदरबार पुगेर प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका थिए। पछिल्लो समय नेपाली कांग्रेसका केही प्रभावशाली नेताहरू खास गरी शेखर कोइराला समूहले प्रधानमन्त्री दाहालको विकल्प खोज्नुपर्ने बेला आएको भन्दै सार्वजनिक रूपमै सरकारको नेतृत्वको आलोचना गरिरहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पदबाट राजीनामा दिएका छन्। विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा दिएका हुन्। त्यसक्रममा उनले कोशी प्रदेशको राजनीतिक स्थायित्वको लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता भएको बताएका छन्। एमाले जस्तो सुकै सहमति, सहकार्य, आपसी एकता र विश्वास सिर्जना गर्न प्रतिबद्ध भएको बताउँदै उनले आफ्नो पार्टी जस्तो सुकै त्याग गर्न तयार रहेको पनि जिकिर गरेका छन्। उनले स्पष्ट बहुमत कसैको नभएको अवस्थामा सरकार मिलेजुली बनाउनु पर्ने अन्तिम विकल्प भएको दावी पनि गरेका छन्। प्रदेशसभाको दोस्रो कार्यकालमा दुई पटक मुख्यमन्त्री हुने अवसर पाएको भन्दै उनले खुसी व्यक्त पनि गरेका छन्। यद्यपि प्रदेशमा सरकार गठनको क्रममा संविधान बेचिँदा सर्वोच्च गएर व्याख्या गर्नु परेको स्पष्ट पारे। आफू प्रदेशको सर्वोच्च कार्यकारी प्रमुखको भूमिका रहँदा प्रदेशको आर्थिक समृद्धिमा पनि लागेको बताएका छन्। एमाले संवैधानिक सर्वोच्चताको पक्षमा रहेको छ। म दुई पटक अदालत जानु पदका लागि होइन, उनले भनेका छन्। हिजो कोशी प्रदेशको राजनीति जटिल मोडमा पुगेको बताउँदै दलहरूले चालेको कदम ठिक भएको वा बेठिक भएको विषयमा सोच्नु पर्नेमा उनले जोड दिएका छन्। दलहरूको बीचमा सहमतिबाट मात्रै प्रदेशको समस्या समाधान गर्न सकिने बताउँदै उनले आफ्नो कुरालाई मात्रै जोड दिने हो भने मध्यवर्ती कसैले टार्न नसक्ने पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाले खसी बोका लगायत चौपयाको स्वास्थ्य परीक्षण गर्ने भएको छ। दशैंका लागि किनबेच हुने खसी बोका लगायत चौपयाको यही 23 गते मंगलबारदेखि नै अनुगमन र स्वास्थ्य परीक्षण गर्ने महानगरले जनाएको छ। अघिल्ला वर्षमा घटस्थापनादेखि नवरात्रीसम्म मात्र यस्तो अनुगमन हुँदै आएको थियो। कलंकी, टुकुजा, बालाजु, कोटेश्वर खाद्य संस्थाको बिक्री केन्द्रमा चौपयाको स्वास्थ्य परीक्षण गर्ने तयारी महानगरको छ। अनुगमन समितिका संयोजक समेत रहेकी उपमेयर सुनिता डंगोलको संयोजकत्वमा महानगरको कृषि तथा पशुपन्छी विभाग प्रहरी उडाको समन्वयमा खसी बोका लगायत चौपयाको परीक्षण हुने महानगरको कृषि विभाग प्रमुख डाक्टर अवधेश झाले जानकारी दिएका छन्। खसी बोकाको बिक्री केन्द्रमा नै गरिने अनुगमनको क्रममा स्वास्थ्य खसी बोकाको सिङमा हरियो र अस्वस्थको सिङमा रातो रङ लगाइनेछ। परीक्षणपछि उपभोक्तालाई खरिद गर्न सहज हुने भन्दै सिङमा हरियो रङ लगाइएको खसी बोका मात्र खरिद गर्न आग्रह गरिएको छ। महानगरले चौपया बिक्री गर्ने ठाउँ, मासु पसल र बधशाला लगायतका ठाउँमा पनि अनुगमन गर्नेछ। नेपालगञ्जमा दिउँसो निषेधाज्ञा र राति कर्फ्यूको क्रम जारी छ। बिहान 9 बजेदेखि बेलुकी 8 बजेसम्म निषेधाज्ञा लगाएको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताएका छन्। बेलुकी 8 बजेदेखि बिहान 4 बजेसम्म भने कर्फ्यू कायमै रहने जानकारी दिएका छन्। निषेधाज्ञाका बेला कुनै प्रकारको भेला, जुलुस, सभा, बैठक र प्रदर्शन गर्न वा पोस्टर, पर्चा जस्ता सामग्री टाँस्न वा लेख्न पाइने छैन। त्यस्तै हुलदंगा वा अशान्ति गर्ने उद्देश्यले एकै ठाउँमा 5 जना भन्दा बढी मानिस जम्मा हुन पाइने छैन। जिल्लामा शान्ति सुव्यवस्था कायम गर्न, सार्वजनिक सम्पत्तिको संरक्षण, सामाजिक सद्भाव कायम गर्न एवं मानव अधिकारको सम्मान गर्न सबैलाई प्रशासनले अनुरोध गरेको छ। सरकारले आजदेखि चाडपर्व लक्षित सस्तो पसल सञ्चालन गर्ने भएको छ। जस अन्तर्गत काठमाडौँ उपत्यकामा 8 बिक्री केन्द्र र 3 घुम्ती पसल समेत गरी जम्मा 35 स्थानमा बिक्री स्थल रहने जनाइएको छ। राजधानी बाहिर मोरङ, झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दिक्तेल, भोजपुर, ओखलढुङ्गा, खोटाङ, सिराहा, जनकपुर, पर्सा, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, तनहुँ, गोर्खा, मनाङ, मुस्ताङ, रूपन्देही, बाँके, दाङ, बर्दिया, रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा, सुर्खेत, गुल्मी, दोलखा, डोल्पा, कालीकोट, हुम्ला, जाजरकोट, जुम्ला, मुगु, कैलाली, डडेलधुरा, बाजुरा, बझाङ, अछाम, दार्चुला, महेन्द्रनगर गरी 42 जिल्लाका 48 स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सहुलियतपूर्ण पसल रहनेछन्। सहुलियत मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 2,32,20,000 बजेट छुट्याएको छ। साल ट्रेडिङ मार्फत बिक्री हुने सामानमा सहुलियत दिन सरकारले 1 करोड रुपियाँ छुट्याएको छ। साल ट्रेडिङ कर्पोरेसनले चिनी प्रति किलो 97 रुपियाँमा बेच्नेछ भने बजार मूल्यको तुलनामा नुनमा प्रति किलो 2 र तेल तथा चिउरामा प्रति किलो 7 रुपियाँ छुट दिनेछ। दूध विकास संस्थानले घिउमा प्रति किलो 20 र पनिरमा प्रति 200 ग्राममा 20 रुपियाँ छुट दिनेछ। दाङको तुलसीपुरमा श्रीमान श्रीमती मृत फेला परेका छन्। तुलसीपुर 9 बेलुवामा कोठा भाडामा बस्ने सल्यानका त्रिवेणी गाउँपालिका 4 फलावाङका 26 वर्षे सुशील भण्डारी र शारदा नगरपालिका 12 की 21 वर्षे पवित्रा डाँगी भण्डारी एउटै कोठामा मृत अवस्थामा फेला परेका हुन्। भण्डारी युवक झुन्डिएको अवस्थामा र युवती डाँगी टाउकोमा चोट लागि बेडमा मृत फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिएका छन्। घटनाको प्रकृति हेर्दा र फेला परेको सुसाइड नोटका आधारमा युवक भण्डारीले श्रीमती डाँगीलाई कुटपिट गरेर हत्या गरेपछि आत्महत्या गरेको हुन सक्ने देखिएको केसीले बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 2 महिना अघि मात्र विवाह गरेका उनीहरूले तुलसीपुरमा भाडामा बसेर दैनिक ज्याला मजदुरी गर्दै आएको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा झाडा बान्ताबाट एक बालकको मृत्यु भएको छ। गत असोज 16 गते साँझ पख एकैपटक 19 जनालाई बान्ता हुने, ज्वरो आउने र पखाला लाग्ने जस्ता लक्षण देखिएका थिए। तीमध्ये झाडा बान्ता र ज्वरोले गालेका 5 वर्षे एक बालकको काठमाडौँमा उपचारको क्रममा मृत्यु भएको गाउँपालिका स्वास्थ्य संयोजक विदुर ज्योतिले बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै उपचारका लागि काठमाडौँ ल्याइएका 14 जना मध्ये 2 जनाको आइसियुमा उपचार भइरहेको जनाइएको छ। बाँकी 8 जनाको हाइकेयरमा उपचार भइराखेको छ भने 3 जनालाई डिस्चार्ज गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताएका छन्। गाउँपालिकाका स्वास्थ्य संयोजक ज्योतिले फुड पोइजन भएको हुन सक्ने बताएका छन्। असोज 16 गतेको घटना रहेछ। हामीले भोलिपल्ट बिरामीहरूलाई बेलौची अस्पताल पुगेपछि मात्र थाहा भयो, स्वास्थ्य संयोजक ज्योतिले भनेका छन्। त्यहाँ नियमित कामदारहरूले खाना खाने रहेछन्। खाना पकाउने र खाने स्थल वरपर अत्याधिक फोहोर देखियो। पानीका स्रोतमा भन्दा पनि फुड पोइजन नै भएको हुन सक्ने देखियो। उनका अनुसार खानाका केही नमुना पनि संकलन गरी परीक्षणका लागि पठाइएको छ।
भूमाफियाको चगुलमा परी मुलुकका सार्वजनिक जग्गाहरू व्यक्तिको कब्जामा जाने क्रम उच्च भइराखेको छ। प्रति जग्गाको त कुरा छोडौं, रूपन्देहीमा कतिसम्म भएको छ भने लास जलाउन प्रयोग गरिने जमिन नै व्यक्तिले हडपेका छन्। कुरा रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा रहेको शवदाहन स्थलको हो। हालै नापी कार्यालयले गाउँ बलकमा रहेको जग्गा नाप जाँच गर्ने क्रममा घाटको जग्गा व्यक्तिको नाममा रहेको खुलेको छ। चगुलले सार्वजनिक जग्गाको संरक्षण गर्ने हाम्य भइराखेको छ। कतिसम्म भने लास जलाउने स्थल समेत भूमाफियाले छोडेका छैनन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिक घघरा खोला छेउमा रहेको पिर्ती विसर्जन तथा शवदाहन स्थल अर्थात् मसान घाट नै व्यक्तिले कब्जा गरेका छन्। लास जलाउने ठाउँ शमशान घाट नै व्यक्तिको नाममा दर्ता गरेको खुलेपछि यस विषयले तरंग ल्याएको छ। शवदाहन स्थलको जग्गा नै व्यक्तिको नाम दर्ता भएको खुलेपछि स्थानीयले भूमाफियालाई कारबाही र सार्वजनिक जग्गा संरक्षणको माग गर्दै विभिन्न निकायमा निवेदन समेत दिएका छन्। रूपन्देहीको साबिक भुजौली 7 क को किता नम्बर 61 को 1 बिघा 15 कट्ठा 5 धुर जग्गा व्यक्तिको नाममा दर्ता गरिएको हो। उक्त जग्गा अर्घाखाँचीको साबिक मैदान गाविस 5 बस्ने परशुराम घिमिरेको नाममा दर्ता भएको छ। मुस्ताङको स्याउ भित्रिन थालेपछि बागलुङमा फलफूलको बजार फस्टाउन थालेको छ। असोज लागेसँगै मुस्ताङको स्याउले बागलुङ बजार पाउन थालेको छ। पछिल्लो समय त्यहाँका हरेक फलफूल पसलमा मुस्ताङको स्याउ देखिन्छन्। अधिकांश उपभोक्ताले मुस्ताङको स्याउ खोज्ने भएकाले अन्य स्याउको तुलनामा असोज लागेपछि यसको कारोबार बढी हुन्छ। फलफूल व्यापारी शंकर रेग्मीले बताउँछन्। उनका अनुसार स्याउको माग अत्याधिक भएका कारण बागलुङ नगरपालिकाले उपभोक्ताको हितका लागि मुस्ताङको स्याउको मूल्य निर्धारण गरेको छ। अन्य स्याउको तुलनामा सस्तो र स्वादिष्ट भएकाले छिमेकी जिल्लाको स्याउको माग उच्च रहेको उनको भनाइ छ। यसअघि भारत र चीनबाट आएको स्याउ बिक्री गर्ने त्यहाँका व्यापारीले समेत असोज लागेपछि मुस्ताङको स्याउको ठूलो मात्रामा कारोबार गरिराखेका छन्। दशैं र तिहारमा कोसेलीको रूपमा स्याउलाई प्रमुख मानिँदै आएकाले बागलुङमा मुस्ताङको स्याउ ब्रान्ड बनेको स्थानीय उपभोक्ता हरिश आचार्यले बताएका छन्। इजरायलमा भएको आतंककारी हमलामा घाइते भएका 9 मध्ये 2 जना नेपाली दूतावासको सम्पर्कमा आएका छन्। यद्यपि उनीहरूको हालसम्म उद्धार भने हुन सकेको छैन। गैर आवासीय नेपाली संघ NRNA इजरायलका पूर्व अध्यक्ष दीपक ओलीले दाङका हिमाञ्चल कटेल र अर्का नेपाली परवीन डाङ्गी आफूहरूको सम्पर्कमा आएको बताएका छन्। उनीहरूले बोल्न सक्ने अवस्थामा रहे पनि अन्य 7 जना भने बेहोस अवस्थामा रहेको ओलीले बताएका छन्। उनका अनुसार 7 जनालाई ब्याङ्करमा छिर्नु अघि नै गोली लागेको जानकारी प्राप्त भएको छ। डाङ्गी र कटेलले 7 जनालाई ब्याङ्करभित्र छिर्नु अघि नै आतंककारीहरूले गोली हानेको रिपोर्टिङ गरेका छन्। 7 जनालाई गोली लागेको छ भने अहिलेसम्म उपचारविहीन अवस्थामा ब्याङ्ककमै छन्। घटनामा परेका नेपालीहरू इजरायल प्यालेस्टाइन सीमा क्षेत्रमा रहेको गाजा क्षेत्रको कृषि फार्ममा कार्यरत रहेको खुलेको छ। फार युनिभर्सिटी अन्तर्गतको कृषि फार्ममा उनीहरू प्र्याक्टिकल गर्नेहरू रहेको बताइएको छ। सो कृषि फार्ममा 17 नेपाली कार्यरत रहेको बताइएको छ। अन्य भने साइरन बजेसँगै ब्याङ्ककमा छिर्न भ्याएपछि जोगिएको बताइएको छ। घटनास्थलमा स्थानीय समय अनुसार हिजो बिहान 6 बजेतिर साइरन बजेको थियो। साइरन बजेको 6 सेकेन्डको टाइम ब्याङ्ककमा पुग्नुपर्ने हुन्छ, तर ब्याङ्ककमा जाँदा जाँदै फिजिकली रूपमै आएका आतंककारीले गोली हान्दा 7 जना घाइते भएका हुन्, तर 2 जनालाई गोली लागेको छैन। उनीहरू चोटपटक भने रहेको बताइएको छ। अहिले पनि घटना भएको क्षेत्र आतंककारीकै नियन्त्रणमा रहेको बताइएको छ भने इजरायली सेनाले घटनास्थललाई नियन्त्रणमा लिने प्रयास गरिराखेको छ। इजरायली स्थित नेपाली दूतावासले NRN सहितको समन्वयमा आवश्यक सम्पर्क स्थापितको प्रयास गरिराखेको छ। यद्यपि अहिलेसम्म घाइतेहरूले घटनाको 7 घण्टा बित्दा पनि उपचार भने पाउन नसकेको ओलीको भनाइ छ। यसैबीच बीबीसीका अनुसार दर्जनौं इजरायलीहरू प्यालेस्टाइनी विद्रोहीहरूले इजरायली भूमिमा आक्रमण गरी कब्जामा लिएको अनुमान गरिएको छ। घटनामा कम्तीमा 40 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने सयौं घाइते भएको इजरायली अधिकारीहरूले बताएका छन्। घटनापछि इजरायलले पनि जवाफी कारबाही गरेको छ। जवाफी कारबाहीमा गाजापट्टीमा करिब 200 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। पश्चिमी अफगानिस्तानमा शनिबार गएको भूकम्पमा परेर कम्तीमा 15 जनाको मृत्यु भएको छ भने 78 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। जियोलोजिकल सर्वेका अनुसार इरानको सीमा नजिक रहेको पश्चिमी सहर हेरान्त भन्दा 40 किलोमिटर टाढा भूकम्पको केन्द्रबिन्दु रहेको छ। 6.3 म्याग्निच्युडको भूकम्प गएको सर्वेको भनाइ छ। भूकम्पमा भवनहरूमा क्षति पुगेको र मानिसहरू भग्नावेशमा दबिएको अफगान अधिकारीहरूको भनाइरहेको छ। पहिलो भूकम्पपछि कम्तीमा अन्य 3 शक्तिशाली भूकम्प गएको बताइएको छ। घटनामा घाइते भएकाहरूको शहरको मुख्य अस्पतालमा उपचार भइराखेको स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। गत वर्षको जुनमा पाकटिकामा 5.9 म्याग्निच्युडको भूकम्प जाँदा 9000 जना भन्दा बढीले ज्यान गुमाएका थिए। चीनको हाउजाउमा चलिराखेको एसियाली खेलकुदको करातेमा एरिका गुरुङले ऐतिहासिक रजत पदक जितेकी छिन्। 68 केजी तौल समूहको फाइनलमा काजाकिस्तानकी सोफिया बेरुचेभासँग 3-0ले पराजित भएपछि उनी रजतमा रोकिएकी हुन्। यसअघि सेमी फाइनलमा उनले हङकङकी यानकाई होलाई 8-4ले हराउँदै उनी फाइनलमा पुगेकी थिइन्। उनले क्वार्टर फाइनलमा जापानकी खेलाडी एजुकी सबाईलाई सेन्सुको आधारमा हराएकी थिइन्। दुवैको सम्मान 1-1 अङ्क भए पनि पहिलो अङ्क पाएको आधारमा एरिका सेमी फाइनलमा पुगेकी थिइन्। एरिकाले नेपालका लागि जारी एसियाली खेलकुदमा दोस्रो पदक जितेकी हुन्। यसअघि नेपालले कबड्डीमा काँस्य पदक जितेको थियो। एसियाडकै इतिहासमा भने नेपाललाई उनले करातेमा पहिलो रजत तथा समग्रमा तेस्रो रजत पदक जिताएकी हुन्। नेपालका लागि सन् 1918मा ब्याङ्ककमा भएको 13औं एसियन गेम्समा तेक्वान्दोकी सविता राजभण्डारीले पहिलो पदक रजत दिलाएकी थिइन्। यस्तै पछिल्लो पटक 2018मा इन्डोनेसियामा भएको 18औं एसियन गेम्समा प्याराग्लाइडिङ टिमले रजत पदक जितेको थियो। नेपालबाट मनसुन पुरै बाहिरिन अझै 4-5 दिन लाग्ने मौसमविदले बताएका छन्। नेपालको सुदूरपश्चिम तथा कर्णाली प्रदेशको पश्चिमी क्षेत्रबाट बाहिरिएको मनसुन मध्य र पूर्व हुँदै पूर्ण रूपमा बाहिरिन अझै 4-5 दिन लाग्ने मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। उनका अनुसार अझै पनि मध्य र पूर्वी क्षेत्रमा कतै कतै क्षणिक वर्षाको सम्भावना छ। यो वर्ष नेपालमा गएको जेठ 31 गते पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको थियो। सरदर मिति भन्दा एक दिन ढिला गरी भित्रिएको मनसुन सरदर मिति भन्दा 4 दिन ढिला गरी हिजोदेखि बाहिरिन थालेको हो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 र बाहिरिने मिति अक्टोबर 2 तारिक हो। काठमाडौँ उपत्यकामा अहिले घाम लागेको छ, तर बेलुकी उपत्यकामा तथा देशका विभिन्न ठाउँमा वर्षा हुने सम्भावना रहेको छ। समाचारको अन्त्यमा स्तनमा आउने हरेक गाँठागुठी क्यान्सरको लक्षण हो या होइन तपाईलाई जानकारी। स्तनमा कुनै गाँठागुठी आउनु महिलामा हुन सक्ने स्तन क्यान्सरको एउटा सुरुवाती संकेतको रूपमा आशंका गरिन्छ, किनभने स्तन क्यान्सरको एउटा लक्षण स्तनमा गाँठो आउनु पनि हो। यद्यपि स्तनमा आउने हरेक गाँठागुठी क्यान्सरको संकेत नहुन पनि सक्छ, तर गाँठागुठी आएमा सामान्य चेक जाँच भने जरुरी हुन्छ, ताकि क्यान्सर नभए ढुक्क भएर बस्न र क्यान्सर भएमा छिटो पहिचान तथा उपचार भए निको पार्न सकियोस् भन्ने हुन्छ। स्तनमा गाँठागुठी आउनु सामान्य हो। यो महिलामा कुनै पनि उमेर समूहमा देखिन सक्छ। गाँठागुठी आउने कारण र त्यसको आकार प्रकार फरक फरक हुन्छ। स्तनमा देखिने गाँठागुठी मध्ये 80% क्यान्सर हुँदैन, तर 20 देखि 30% स्तन क्यान्सर हुन पनि सक्छ। आजभोलि वयस्क महिलामा मात्र नभई किशोरीहरूमा पनि तनाव, हार्मोनको गडबडी र जीवनशैलीका कारण स्तनको वरपर प्राय गिर्खा देखिरहेको हुन्छ, जुन महिनावारी हुँदा आकार प्रकार अलि बढ्ने र सकिएपछि घट्ने हुन्छ। यस्ता गिर्खामा क्यान्सर हुँदैन। कहिलेकाहीँ स्तनपान नगराउँदा, महिनावारी अनियमित हुँदा स्तनमा सिट पानीको फोका देखिन सक्छ। यो चलाउँदा हल्लिने र नरम खालको हुन्छ। यस्ता सिस्टममा क्यान्सर नहुन पनि सक्छ। स्तन क्यान्सर के कारणले हुन्छ भन्ने स्पष्ट कारण भने छैन। वंशाणुगत, मोटोपन, धुम्रपान, जंक फुड, अस्वस्थ जीवनशैली, गर्भ निरोधक चक्की लामो समयसम्म खाने, उमेर कटेपछि सन्तान जन्माउने पक्षलाई केही हदसम्म स्तन क्यान्सरमा जिम्मेवार मानिन्छ। स्तन क्यान्सर हुँदा स्तन वा काखी मुनि गिर्खा वा डल्लो मासु देखिनु, स्तनको छालामा सुन्तलाको बाहिरी बोक्रा जस्तो रङको हुँदै जानु, नेपाल भित्रपट्टि छिर्दै जानु, स्तनको नेपाल निचोर्दा पानी वा पिप बग्नु, रातो घाउ हुनु, सानो गिर्खा हुँदा नदुख्ने, छिटो बढ्ने र छाम्दा कडा खालको आकार प्रकार हुनु स्तन क्यान्सरको लक्षण हुन्। स्तन क्यान्सर लक्षण कसरी थाहा पाउने त? नियमित रूपमा 20 वर्ष पारी महिलाले महिनावारी भएको 10 दिनपछि महिनामा एकपटक ऐना अघि उभिएर स्तन र काखीको वरपर गाँठागुठी छ कि छैन भनेर हेर्नुपर्छ। यससँगै नेपालमा पनि केही असामान्य परिवर्तन छ भनेर हेर्नुपर्छ। यदि स्तन तथा काखीमा गिर्खा भएको अनुभव भएमा क्यान्सर होस् या नहोस् चिकित्सकलाई अनिवार्य देखाउनुपर्छ। सुरुमा गाँठागुठी कतिको सामान्य हो भनेर पहिचान गर्न अल्ट्रासाउन्ड गरिन्छ। त्यस्तै 45 वर्ष काटेका महिलामा अल्ट्रासाउन्ड वा मेमोग्राम दुवै गरिन्छ। मेमोग्राम र अल्ट्रासाउन्ड गरेर हेर्दा पनि रिपोर्ट शंकास्पद आएमा बायोप्सी गरिन्छ। स्तन क्यान्सरका 4 चरण छन्, जसमध्ये पहिलो र दोस्रो चरणमा छ भने 100% न्यून हुन सक्छ, तर तेस्रो चरणमा जटिल र सम्भावना केही कम हुन्छ। चौथो चरण छ भने केही आयु बढाउन सकिन्छ, तर पूर्णतया निको पार्न भने सकिँदैन। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।